बाल अधिकार सुनिश्चित हुने गरी नीति कार्यक्रम बनाउन सरोकारवालाहरूको सुझाव। आगामी वर्षका लागि विभिन्न विषय समावेश गर्न कर्णाली सरकारलाई प्रस्ताव।
भेरी बबई डाइभर्सन परियोजना दोस्रो चरणको निर्माणमा ढिलासुस्ती, तेस्रो पटकको म्याद सकिँदा पनि प्रगति 69% मात्रै।
बाँकेमा 800 बालबालिका अझै खोपबाट वञ्चित। मुस्लिम समुदायमा खोपको अपुरा बालबालिका सबैभन्दा बढी।
बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको संख्या बढ्दै, एक वर्षमा 3.5 करोड राजस्व संकलन।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा गण्डकीले कर्णालीलाई 9 विकेटले हरायो। आइपीएल क्रिकेटमा चेन्नईको लगातार दोस्रो जित। आज बेंगलुरू र लखनऊ खेल्ने।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइला र बर्दियाको रेडियो टाइगर, हाम्रो संवाद एफएम र रेडियो गुरुबाबा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली सरकारको नीति, कार्यक्रम र बजेटमा बालबालिकाका विभिन्न विषय समावेश गर्न बाल अधिकार क्षेत्रमा क्रियाशील नागरिक समाज तथा प्रदेश बाल क्लब सञ्जालले 22 बुँदे प्रस्ताव गरेका छन्। नागरिक समाज तथा प्रदेश बाल क्लब सञ्जालको संयुक्त बैठकबाट आर्थिक वर्ष 2083-84 को नीति, कार्यक्रम तथा बजेटमा बालबालिकाका सवाललाई प्राथमिकतामा राख्नुपर्ने माग गर्दै उनीहरूले 22 बुँदे प्रस्ताव पेश गरेका हुन्। प्रस्तावमा राज्य संयन्त्रका कर्मचारी तथा पदाधिकारीलाई दिइने पेशागत आधारभूत तालिममा अनिवार्य रूपमा बाल अधिकार सम्बन्धी सत्र समावेश गर्नुपर्ने उल्लेख गरिएको छ। साथै बाल केन्द्रित कार्यक्रमहरूमा लगानी अभिवृद्धि गर्न बाल बजेट कोड लागू गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउनुपर्ने सुझाव दिएको छ। बालबालिकामाथि हुने हिंसा, भेदभाव, शोषण तथा दुर्व्यवहार अन्त्यका लागि प्रदेश र स्थानीय तहमा सशक्त बाल संरक्षण प्रणाली स्थापना तथा सुदृढीकरण गर्नुपर्ने प्रस्तावमा जोड़ दिएको छ। प्रविधिको तीव्र विकाससँगै एआई तथा इन्टरनेटबाट उत्पन्न हुन सक्ने जोखिमबाट बालबालिकालाई सुरक्षित राख्न विशेष नीतिगत तथा कार्यगत पहल आवश्यक रहेको पनि उल्लेख गरिएको छ। यसैगरी बालश्रम, बालविवाह र सडक बालबालिका मुक्त घोषणा जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई स्थानीय तहसम्म कार्यान्वयनमा ल्याउनुपर्ने, लागु औषध नियन्त्रणलाई प्रभावकारी बनाउँदै यसको दुर्व्यसनबाट बालबालिकालाई जोगाउन विशेष योजना बनाउनुपर्ने सुझाव दिएको सीसीआर कर्णालीका कार्यकारी निर्देशक टेकराज आचार्यले जानकारी दिनुभयो। शिक्षा क्षेत्रमा सबै बालबालिकालाई गुणस्तरीय तथा निशुल्क शिक्षामा पहुँच सुनिश्चित गर्दै विद्यालयलाई बालमैत्री बनाउने, विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउन विशेष पहल गर्नुपर्ने माग गरिएको छ। यस्तै विद्यालय नर्स कार्यक्रम मार्फत बालबालिकाको शारीरिक, मानसिक तथा सामाजिक स्वास्थ्य प्रवर्धन गर्नुपर्ने तथा विज्ञान, प्रविधि र इन्टरनेट मार्फत सिकाइ अभिवृद्धि गर्दै सिपमूलक शिक्षालाई जोड दिनुपर्ने प्रस्ताव गरिएको छ।
यसैगरी अपाङ्गता भएका बालबालिकाको शिक्षामा पहुँच अभिवृद्धि गर्न समावेशी शिक्षा नीति लागू गर्नुपर्ने, लैङ्गिक तथा यौनिक अल्पसंख्यक बालबालिकामाथि हुने विभेद अन्त्य गर्नुपर्ने, स्पष्ट नीति तथा कार्यक्रम ल्याउनुपर्ने सरकारवालाले माग गरेका छन्। सबैका लागि पहुँचयुक्त युनिभर्सल डिजाइन अवधारणालाई पूर्वाधार निर्माणमा अवलम्बन गर्नुपर्ने सुझाव समेत दिएको छ। बालबालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न बाल क्लब तथा सञ्जाल गठन, क्षमता विकास, बाल संसद अभ्यास, जनप्रतिनिधिसँग संवाद कार्यक्रम तथा बाल भेला आयोजना गर्ने प्रस्ताव समेत गरिएको छ। यसैबीच पछिल्लो समय बालबालिकाको क्षेत्रमा कर्णाली प्रदेश सरकारले लगानी बढाउँदै गएको बताएको छ। प्रदेश सरकारले सरकारसँगको समन्वयमा बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सीसीआर कर्णाली प्रदेशले गरेको अध्ययन अनुसार 3 आर्थिक वर्षको बजेटलाई विश्लेषण गर्दा बालबालिकाको क्षेत्रमा लगानी बढ्दै गएको बताएको हो। प्रदेश सरकारले चालु आर्थिक वर्षमा जम्मा बजेटको 5% भन्दा धेरै बजेट छुट्याएको छ, जब विगतका वर्षहरूमा यस्तो बजेट 2%सम्म रहेको थियो। चालु आर्थिक वर्षमा बालबालिकाको क्षेत्रमा 1 करोड 72 लाख 98, 1 अर्ब 72 करोड 98 लाख अर्थात् 5.24% बजेट विनियोजन गरेको छ।
राष्ट्रिय गौरवको भेरीबबई बहुद्देश्यीय डाइभर्सन परियोजनाको भौतिक प्रगति अहिलेसम्म 69%मा मात्रै सीमित भएको छ। निर्माण व्यवसायको कमजोर कार्यक्षमता र ठेका व्यवस्थापनमा देखिएका समस्याका कारण परियोजनाको काम पटक पटक लम्बिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 वैशाख 3 गते सुरुङ निर्माणको ब्रेकथ्रु गर्दा सम्झौता अवधिभन्दा एक वर्ष अगावै निर्माण सम्पन्न गर्ने दावी गरिएको थियो। आर्थिक वर्ष 69 68-69बाट सुरु भएको परियोजना 77-78मा सम्पन्न हुने अपेक्षा गरिएको थियो, तर परियोजनाले लक्ष्य अनुसार प्रगति हासिल गर्न सकेन। परियोजनाले तालिका संशोधन गर्दै 2078-79मा सम्पन्न गर्ने लक्ष्यसहित 71-72देखि आयोजना स्थलमा कार्य सुरु गरेको थियो। यति ठूलो परियोजना कहिले सम्पन्न हुने भन्ने टुङ्गो समेत लाग्न सकेको छैन। सुरुवाती लक्ष्यभन्दा 3 वर्ष ढिला हुँदा पनि आयोजनाले गति लिन सकिरहेको छैन। सुरुमा परियोजनाको कुल लागत 33 अर्ब 19 करोड 66 लाख रुपियाँ तोकिएको थियो। हालसम्म 19 अर्ब 40 करोड खर्च भइसकेको छ। परियोजनाका प्रमुख हरिदत्त पौडेलले आयोजनाको पछिल्लो म्याद चैत्र 20 गते सकिएको बताउनु भएको छ। पुनः म्याद थपका लागि डकुमेन्ट पेश गरिएको आयोजनाका प्रमुख पौडेलले बताउनुभयो। सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्लेमा अवस्थित यो आयोजना अन्तर्गत भेरी नदीमा करिब 120 मिटर लामो ब्यारेजसहित डिसिल्टिङ पानी बबे नदीमा खसालिने लक्ष्य समेत राखिएको छ। आयोजना सम्पन्न भएपछि बबे नदीमा उपलब्ध हुने थप 40 घनमिटर प्रति सेकेन्ड पानीबाट बबे सिँचाइ आयोजनाको हेडवर्क्स उपयोग गरी बर्दिया र बाँके जिल्लाको करिब 51,000 हेक्टरमा कृषि योग्य जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। आयोजनाका प्रमुख पौडेलका अनुसार आयोजना विलम्ब हुनुका पछाडि प्रमुख कारण निर्माण कम्पनी भएको पनि बताउनु भएको छ।
हुम्लाको दक्षिणी क्षेत्र स्थित ताजाकोट गाउँपालिकामा चालु आर्थिक वर्ष सुरु भएको 9 महिनापछि नेपाल साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको ढुवानी अनुदानको नुन पुगेको छ। ढुवानीको जिम्मा लिएको सप्लायर्सले ढिलाइ गरेपछि यति धेरै समयपछि गाउँपालिकामा नुन पुगेको हो। पहिलो चौमासिकभित्रै ढुवानी हुनुपर्ने नुन अहिले मात्र गाउँपालिकाको केन्द्रमा पुगेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड हुम्लाका शाखा प्रमुख राजबहादुर लामाले बताउनुभयो। उहाँले यस वर्ष यो बिक्री केन्द्रका लागि 479 क्विन्टल नुनको कोटा निर्धारण गरिएकोमा हालसम्म 340 क्विन्टल ढुवानी भइरहेको बताउनु भएको छ। बाँकी 139 क्विन्टल नुन पनि सप्लायर्सले छिट्टै ढुवानी गर्ने उहाँको भनाइरहेको छ। बाँकी नुन ताजाकोट गाउँपालिकामा आइपुग्ने बित्तिकै गाउँपालिकाले प्रत्येक घरधुरीलाई बिक्री वितरण गर्ने बताउनु भएको छ। गत वर्ष यो गाउँपालिकाका स्थानीयले प्रति घर 50 केजी नुन पाएका थिए। स्थानीयका अनुसार एक वर्षपछि फेरि नुन पाउन लागेका हुन्।
बाँकेमा खोपको मात्रा पूरा नगर्ने बालबालिकाको संख्या 800 रहेको छ। जिल्ला स्वास्थ्य कार्यालयले गत आर्थिक वर्षमा खोपको मात्रा पूरा नगर्ने बालबालिकाको संख्या घट्दै गएको जनाएको छ। स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरीले खोपको मात्रा पूरा नगर्ने बालबालिकामा सबैभन्दा बढी मुस्लिम समुदायका रहेको बताउनुभयो। यो समुदायका 354 जना बालबालिकाले खोपको मात्रा पूरा गरेका छैनन्। वरिष्ठ जनस्वास्थ्य अधिकृत गिरीले 189 मधेसी समुदायका, 128 दलित समुदायका, 57 जनजाति तथा अन्य समुदायका रहेको खोपले पनि खोपको मात्रा पूरा नगरेको बताउनु भएको छ। खोपको मात्रा पूरा नगरेकाको संख्या ठूलो भएकाले वैशाख महिनाभर खोजी गर्ने तयारी गरेको उहाँले बताउनुभयो। स्रोत 16 महिनादेखि 59 महिनासम्मका खोप पूरा नगरेका बालबालिकालाई लक्षित गरी खोप अभियान सञ्चालन गरिने पनि उहाँले बताउनु भएको छ। नियमित खोप लगाउन छुटेका बालबालिकालाई वैशाख महिनाभर खोजेर खोप लगाउने जनस्वास्थ्य अधिकृत गिरीले बताउनु भएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटक आगमन पुनः बढ्न थालेको छ। निकुञ्जको तथ्याङ्क अनुसार गत साउनदेखि चैतसम्म 19,115 पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। तीमध्ये 13,047 नेपाली, 819 सार्क मुलुकका र 5,239 जना विदेशी पर्यटक रहेका छन्। पर्यटकको संख्या बढेसँगै राजस्व सङ्कलनमा समेत वृद्धि भएको छ। यस अवधिमा 3 करोड 54 लाख रुपियाँभन्दा बढी राजस्व उठेको निकुञ्ज कार्यालयले बताएको छ। निकुञ्ज प्रवेश शुल्क अनुसार नेपाली पर्यटकले 100, सार्क मुलुकका पर्यटकले 750 र विदेशी पर्यटकले 1500 रुपियाँ तिर्नुपर्ने व्यवस्था रहेको छ। विश्वमै पाटेबाघका लागि परिचित यस निकुञ्जमा पछिल्ला वर्षहरूमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या आकर्षण बढ्दो रहेको छ। गत आर्थिक वर्ष 81-82मा मात्र 28,000 भन्दा बढी पर्यटकले निकुञ्ज अवलोकन गरेका थिए। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण बबई उपत्यका, शान्त वातावरण र बाघ मुख्य आकर्षणको रूपमा रहेको पर्यटन व्यवसायीहरूले बताएका छन्। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
लामो समयदेखि नाक, कान, घाँटी तथा थाइराइड रोग भएका बिरामीहरूका लागि खुसीको खबर।
यही वैशाख 5 गते पहिलो शनिबारका दिन नेपालगञ्ज भेरी अस्पतालमा कार्यरत नाक कान घाँटी तथा थाइराइड रोग विशेषज्ञ डाक्टर गौरव सुवेदीद्वारा नाक कान घाँटी तथा थाइराइडको समस्या भएका बिरामीहरूको सशुल्क चेक जाँच गरिने भएको हुँदा बिरामीहरूलाई मौकाको फाइदा उठाउन हुन अनुरोध गरिन्छ।
डाक्टरद्वारा दिइने सेवाहरू: कान पाक्ने, कान दुख्ने, कम सुन्ने, कान कराउने तथा रिङ्गटा लाग्ने, पिनास, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा एलर्जी, घाँटी दुख्ने, आवाज बस्ने र थाइराइड सम्बन्धी उपचार गरिन्छ। सम्झनुहोस् है, डाक्टरद्वारा जाँच हुने समय प्रत्येक महिनाको पहिलो शनिबार।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मङ्गलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402, 083522148।
नयाँ वर्ष 2083 सालको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ एवं हाम्रा शेर सदस्यहरू, कर्मचारी तथा सम्पूर्ण शुभेच्छुकहरूमा सुख, शान्ति र समृद्धिको कामना सहित हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष सिंह बहादुर गुरुङ, सचिव पासाङ महतरा, प्रमुख कार्यकारी अधिकृत विशाल केसी एवं बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार, वीरेन्द्रनगर 9 लाटीकोइली, सुर्खेत।
के मिल्छ नयाँ वर्षमा बाइक दामी सबैभन्दा, पुरा हुन्छ 83मा सपना मेरो होन्डा। प्रस्तुत छ 83को सपना मेरो होन्डा। नयाँ वर्ष 2083मा होन्डाको कुनै पनि बाइक खरिद गर्दा पाउनुहोस् स्क्रच कार्ड मार्फत रु 1 लाखसम्म जित्ने मौका, 7 वर्षसम्मको free servicing, easy exchange, easy finance, मात्र नागरिकता भए पुग्छ। पुरा गर्नुहोस् 83को सपना मेरो होन्डा।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही वैशाख 5 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले बाल अधिकार सुनिश्चित हुने गरी नीति कार्यक्रम बनाउन सरकारवालाको सुझाव, आगामी वर्षको लागि विभिन्न विषय समावेश गर्न कर्णाली सरकारलाई प्रस्ताव, भेरी बबई डाइभर्सन परियोजनाको दोस्रो चरणको निर्माणमा ढिलासुस्ती, बाँकेमा 800 बालबालिका अझै खोपबाट वञ्चित, बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको संख्या बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले तोकेको गहुँको समर्थन मूल्यप्रति किसानले असहमति जनाएका छन्। सरकारले यस वर्ष गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3945 तोकेको छ, तर महँगीको मारमा परेका किसान सरकारले तोकेको गहुँको समर्थन मूल्यबाट लागत समेत नउठ्ने भएपछि चिन्तित बनेका छन्। पछिल्लो समय पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिका कारण उत्पादन लागत बढ्दै गएको अवस्थामा सरकारले तोकेको मूल्यले लागत समेत नउठ्ने किसानले गुनासो गरेका छन्। सरकारले गहुँको मूल्य तोके पनि कञ्चनपुरमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले किसानको गहुँ खरिद नगर्दा किसानहरू मर्कामा परेका छन्। सरकारले समयमै गहुँको समर्थन मूल्य नतोक्ने र तोके पनि झन्झटिलो तथा खरिद प्रक्रियामा ढिलाइ सुस्ती समस्याले बिचौलियाले किसानको उत्पादन सस्तोमा खरिद गर्ने गरेको त्यहाँका स्थानीय विष्णु जोशीले बताउनु भएको छ। उहाँले सरकारले मूल्य तोक्दा बजारमा अन्य वस्तुको मूल्य वृद्धिलाई मध्यनजर गरेर किसानको उत्पादनको उचित मूल्य तोक्नुपर्ने बताउनु भएको छ।
बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 3 नेउलापुरमा रहेको आधारभूत नगर अस्पतालको नवनिर्मित भवनको निर्माण कार्य सम्पन्न भएपछि नयाँ वर्षको अवसरमा गृह प्रवेश तथा वास्तु पूजा र रुद्रीपाठ कार्य सम्पन्न गरिएको छ। पूजा गरिएसँगै वैशाख 11 गते उद्घाटन कार्यक्रमको आयोजना गरी नवनिर्मित भवनबाट उपचार सेवा सुचारू गर्ने तयारी भइरहेको ठाकुरबाबा नगर अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष चिरञ्जीवी भावुक योगीले जानकारी गराउनु भएको छ। उहाँका अनुसार अब 11 गतेबाट नयाँ भवनबाटै सम्पूर्ण सेवा समेत दिइने उल्लेख गर्नुभएको छ।
जबरजस्ती करणी मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका एकजना अभियुक्तलाई कञ्चनपुर प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्ला अदालतको विक्रम सम्वत 2064 साल जेठ 20 गतेको फैसलाले 3 वर्ष कैद सजाय तोकेका पुनर्वास नगरपालिका 2 अमरैयाका 54 वर्षीय बुरु राणा लामो समयदेखि फरार रहेका थिए। राणालाई जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटेको संयुक्त टोलीले लुकुछुपी बसेको अवस्थामा घरबाटै पक्राउ गरेको हो। पक्राउ परेका राणामाथि आवश्यक अनुसन्धान तथा कानूनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ।
कैलालीमा हाइस र मोटरसाइकल ठोक्किँदा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीचुहा नगरपालिका 7मा हिजो बेलुका बस र हाइस र मोटरसाइकल ठोक्किँदा दुईजनाको मृत्यु भएको प्रहरीले बताएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार लम्कीचुहा नगरपालिका 8 का 33 वर्षका गगन राणा र 24 वर्षका पुष्प सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल्सिनाले बताउनुभयो। उहाँले गम्भीर अवस्थामा दुवैजनालाई उपचारका लागि बर्दोगरिया अस्पताल लगिएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। दुर्घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
नेपालको सबैभन्दा ठूलो राराताल घुम्ने मौसम सुरु भएपछि पर्यटक बढ्न थालेका छन्। अन्य मौसमभन्दा चैतदेखि असारसम्म रारामा भ्रमण गर्न उपयुक्त समय मानिन्छ। रारा राष्ट्रिय निकुञ्जका अनुसार रारामा चैतदेखि असारसम्म उपयुक्त मौसम भएकाले पर्यटक यो समयमा बढी भ्रमण गर्ने गर्दछन्। चालु आर्थिक वर्ष 82-83 को फागुन मसान्तसम्ममा 11,525 जना आन्तरिक र विदेशी पर्यटक राराको अवलोकन गरेको निकुञ्जका प्रमुख विष्णु बाबु श्रेष्ठले बताउनु भएको छ। यो समयमा राराको मौसम नै अनौठो पाएको सुर्खेतबाट रारातालको अवलोकनमा पुग्नुभएका कृष्णहरि खनालले बताउनु भएको छ। आकाशमा मडारिने बादलको छाया तालमा पर्दा र बिहान पानी स्थिर भएका बेला हिमालको छाया टल्किँदा रारा अझै मनोमोहक भएको पनि उहाँले बताउनु भएको छ। राराताल घुम्न जान स्थल मार्ग सुर्खेत हुँदै कर्णाली राजमार्ग हुँदै रारासम्म 2 दिनमा पुगिन्छ। हवाई मार्ग नेपालगञ्जको राजा विमानस्थलबाट ताल्चा विमानस्थलसम्म 35 मिनटमा पुगिन्छ। पर्यटन व्यवसायी दुर्गा लक्ष्मी रावलले जुम्लाबाट रारा हुँदै खप्रा डोल्पासम्म पुग्ने पदमार्गमा पूर्वाधार विकास गर्न सके लामो पदयात्रा गर्न चाहने यात्रुलाई रमाइलो लाग्ने पनि बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौं।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा, खल्ती, कन्ट्याक्ट आइपिएस को माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
नववर्ष 2083 सालको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी एवं हाम्रा शेर सदस्यज्यूहरू, कर्मचारी तथा सम्पूर्ण शुभेच्छुकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
वातावरण सुधार बहुद्देश्य सहकारी संस्था लिमिटेड परिवार, वीरेन्द्रनगर, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक परीक्षा शिक्षा एसईको एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने गरी इन्ट्रीको काम गरिरहेको बताएको छ। बोर्डले 29 वैशाखभित्र नतिजा सार्वजनिक गर्ने गरी तयारी थालेको छ। जिल्ला जिल्लाबाट मार्क स्लिप र उत्तर पुस्तिका आइरहेको परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताउनुभयो। एसई चैत 19 देखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटकको परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको हो। परीक्षा सकिए लगत्तै केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिएको हो। परीक्षा सकिएपछि ढिला नतिजा सार्वजनिक हुँदा विद्यार्थीलाई अनावश्यक तनाव हुने गरेको भन्दै सरकारले छिटो नतिजा निकाल्ने नीति लिएको हो। यस वर्ष परीक्षाका लागि 5,12,421 जना विद्यार्थीले फारम भरेका थिए, जसमा नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए।
बालेन्द्र शाहको नेतृत्वमा गठित नयाँ सरकारले राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका घोषणापत्र, वाचापत्र र प्रतिबद्धतालाई समेटेर साझा दस्तावेजको रूपमा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। गत भदौको जेनजी आन्दोलनको परिवेश र फागुन 21को निर्वाचनपछि गठित सरकारले चैत्र 13मा जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 का आधारमा टेकेर यो प्रतिबद्धता तयार पारेको हो। राजनैतिक दलहरू बीचको साझा स्वामित्व स्थापित गर्न ल्याइएको यस प्रतिबद्धतालाई आगामी आर्थिक वर्ष 83-84 र त्यसपछिका वार्षिक नीति, कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयन गरिने भएको छ। यसको अन्तर निकाय र समन्वय र अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ। प्रतिबद्धता पत्रमा आर्थिक स्थायित्व र सुधारलाई प्रमुख प्राथमिकतामा राखिएको छ। आगामी 5 वर्षभित्र औसत 7% आर्थिक वृद्धि दर हासिल गर्ने, प्रति व्यक्ति आय $3,000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुर्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। यसैगरी आगामी 5 वर्षभित्र स्वदेशमै 15 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य पनि सरकारले लिएको छ। कृषिमा आत्मनिर्भरता बढाउँदै किसानलाई क्रेडिट कार्ड र योगदानमा आधारित पेन्सन दिने, पर्यटनतर्फ सफा हिमाल सुरक्षित आरोहण अभियान चलाउने र ऊर्जातर्फ आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य दस्तावेजमा समेटिएको छ।
नेपाली कंग्रेसले एक महिने जरा अभियान सुरु गरेको छ। क्रियाशील सदस्यता अद्यावधिक गर्नका लागि सभापति गगन कुमार थापाले अभियानको सुरुवात गर्नुभएको हो। सभापति थापाले काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा गएर क्रियाशील सदस्यता अद्यावधिक गरी अभियानको शुभारम्भ गर्नुभएको हो। पार्टीको एक महिना जरा अभियान सुरुवात गर्दै उहाँले आफू पार्टीको जिम्मेवारीमा भएकाले लचिलो रूपमा प्रस्तुत भइरहेको बताउनुभयो। यो अभियान वैशाख महिनाभर चल्ने र अभियानका लागि 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइएको नेपाली कंग्रेसले बताएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा गण्डकीले कर्णालीलाई 9 विकेटले हराएको छ। कर्णालीले दिएको 73 रनको लक्ष्य गण्डकीले 13 ओभरमा 1 विकेट गुमाएर भेटाएको हो। गण्डकीका सुब्रिन श्रेष्ठले not out 40 run जोड्नुभयो। यस्तै कर्णालीका विपिन शर्माले 1 विकेट लिनुभयो। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कर्णालीले 25 ओभर 2 बलमा 72 रनमै अल आउट भएको थियो। कर्णालीका प्रकाश जैसीले सबैभन्दा धेरै not out 15 run जोड्नुभयो। गण्डकीका कप्तान विपिन खत्रीले 5 विकेट लिनुभयो भने जितसँगै गण्डकी 9 खेलमा 9 अङ्कसहित तालिकाको छैटौं स्थानमा उक्लेको छ। कर्णाली भने 9 खेलमा 3 अङ्कसहित 9औं स्थानमा रहेको छ।
खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्सले कोलकाता नाइट राइडर्सलाई 32 रनले हराएको छ। चेन्नईको यो लगातार दोस्रो जित हो। हिजो भएको खेलमा टस जितेर कोलकाताले बलिङ रोजेपछि पहिला ब्याटिङ गरेको चेन्नईले 5 विकेट गुमाएर 192 रन बनाएको थियो। जितका लागि 193 रनको लक्ष्य पछ्याएको कोलकाताले 7 विकेट गुमाएर 160 रनमै अल आउट भएको हो। समान 5 खेलमा कोलकाता 4 खेलमा पराजित हुँदै 1 अङ्कसहित तालिकाको पुछारमा छ। आइपिएल क्रिकेटमा आज बेलुकी 7:45 बजे बेंगलोरमा हुने खेलमा आरसीबी र लखनौले प्रतिस्पर्धा गर्ने भएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बाल अधिकार सुनिश्चित हुने गरी नीति तथा कार्यक्रम बनाउन सरोकारवालाको सुझाव। आगामी वर्षका लागि विभिन्न विषय समावेश गर्न कर्णाली सरकारलाई प्रस्ताव।
भेरी बबई डाइभर्सन परियोजना दोस्रो चरणको काम ढिला सुस्ती। तेस्रो पटक म्याद सकिँदा पनि प्रगति जम्मा 69% मात्रै।
बाँकेमा 800 बालबालिका अझै खोपबाट वञ्चित। मुस्लिम समुदायमा खोप अपुरा बालबालिका सबैभन्दा बढी।
बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको संख्या बढ्दै एक वर्षमा 3.5 करोड राजस्व संकलन।
र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा गण्डकीले कर्णालीलाई 9 विकेटले हरायो। आइपिएल क्रिकेटमा चेन्नईको लगातार दोस्रो जित। आज बेंगलुरु र लखनऊ खेल्ने।
हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98।